यो 1958मा राजा महेन्द्रले एक महिना लामो चाहिँ नि सोभियत सङ्घको भ्रमण गर्नुभएको थियो। मैले चाहिँ महेन्द्रको चाहिँ नि कूटनीतिलाई एकदम प्रशंसा गर्न मन लाग्छ। यस्तो कस्तो चाहिँ नि कूटनीति अपनायो होला। साम्यवादी मुलुकहरूलाई मात्र सहयोग गर्ने राष्ट्रले पनि नेपाललाई त्यति बेला चाहिँ छ नि 5-7वटा म चिजहरू यहाँहरूलाई चाहिँ स्मरण गराउन चाहन्छु। त्यति बेला सोभियत सङ्घले चाहिँ नि सहयोग गर्यो भनेर अमेरिका पनि रिसाएको थिएन, चाइना पनि रिसाएको थिएन, इन्डिया पनि रिसाएको थिएन, होइन? त्यही पोलिसीलाई ट्याक्क अहिले हामीले किन गर्न सक्दैनौँ?
नेपालले शान्ति क्षेत्रको प्रस्ताव राख्दाखेरि सोभियत युनियन पहिलो मुलुक थियो समर्थन गर्नेमा।
किन ब्यालेन्स गर्न नसकिएको होला?
त्यसमा चाहिँ म धेरै टिप्पणी गर्न चाहिनँ।
पहिलो पाइला अन्त्यहीन सम्भावनाहरूको बाटो हो भन्छन्। यहाँले चाहिँ कुन समयमा कुन पोइन्टमा म व्यवसायी नै बन्छु भनेर डिसिजन लिनुभयो?
91मा जब सोभियत सङ्घ विखण्डन भयो अनि 92मा मेरो औपचारिक शिक्षा पनि विश्वविद्यालयको सकियो। यहाँ पश्चिमी मुलुकमा उत्पादित सामग्रीहरू ल्याएर बेच्ने हो भनेदेखि ठुलो सम्भावना छ भन्ने मलाई लाग्यो। त्यसैलाई ग्र्याब गरेँ। एक्सिडेन्टली चाहिँ नि बिजनेसम्यान बनेको भन्दा पनि हुन्छ होला, होइन?
दैनिक जीवन नै कष्टकर भएको अवस्था थियो नि त। त्यो कुनै हाहाकारको अथवा असहजताको साँची कतिको भन्नु पर्यो?
कुनै कुनै लाइनहरू त आधी किलोमिटर 1 किलोमिटर लामा पनि हुन्थे। त्यो केमा लाइन बसेको छु भन्ने कुरा नि मान्छेलाई थाहै हुन्थेन। 10-15 मिनट लाइनमा बसिसकेपछि अनि अगाडिको मान्छेलाई सोध्ने के को लाइन हो भनेपछि ए यहाँ चाहिँ त चामल बेच्दो रहेछ भनेर त्यसरी पनि चाहिँ छ नि त्यो छोटो समय 88देखि 90सम्म 91सम्म जापानको 5-6वटा ब्रान्डहरू हामी रुसको लागि डिस्ट्रिब्युटरसिप थियो हाम्रो कम्पनी। त्यहाँबाट इम्पोर्ट भएर सामानहरू फिनल्यान्डसम्म आउँथ्यो सिपमा, अनि फिनल्यान्डबाट चाहिँ नि ट्रकमा हालेर चाहिँ मस्कोसम्म चाहिँ हामीले ल्याउँथ्यौँ र सामानहरू बिचमै गायब हुन्थ्यो, हराउँथ्यो, लुटिन्थे, होइन? हामीले हिन्दी फिल्ममा हेर्छौँ नि एक किसिमको गुन्डा राज जस्तो, होइन, हप्ता उठाउने भनेको जस्तो, होइन? त्यो मलाई आज भन्नलाई कुनै पनि सङ्कोच छैन।
यसलाई अब रस्ताबाट म पदमपुरतिर फर्काउन, त्यो राप्तीको भेल र छन्नु दाईको डुङ्गामा यहाँ र यहाँको बुवा सवार।
जुन दिन म पुगेको थिएँ त्यही दिन राति चाहिँ नि एकदम भयङ्कर ठुलो बाढी आयो राप्तीमा। एकजना छन्नु महतो भन्ने चाहिँ छ नि असाध्यै मैले पनि विश्वास गरेको, जस्तो सुकै कठिन अवस्थामा पनि तार्न सक्ने चाहिँ एकजना मान्छे छ, उसलाई गएर भन्नुहोस् भनेर भने उहाँ चाहिँ यङै हुनुहुन्थ्यो छन्नु दाई। अनि उहाँलाई भनेको ए यस्तो राप्ती त कति चाहिँ छ नि पौडेर त तारिन्छ, डुङ्गामा त नतार्ने कुरै छैन, ल हेर्नुहोस् तपाईँहरू तयार हुनुहुन्छ भन्नुभयो, होइन? अनि भनेपछि म त अब तयार नहुने कुरै भएन। हजुर।
के मङ्गलमान साहु, गणेश साइकल पसल।
चितवनमा त्यति बेला उहाँको चाहिँ साइकल पसलबाट साइकल सिक्नेहरूको एउटा पुस्ता नै हुर्क्यो।
महाभारतमा चाहिँ यहाँलाई मनपर्ने पात्र को हो र किन मनपर्छ?
त्यहाँ चाहिँ 250 वर्ष पुरानो एउटा चाहिँ नि क्यासिनो रहेछ। क्यासिनोको ठ्याक्क अगाडिपट्टि चाहिँ नि दस्ताएफ्स्कीको चाहिँ नि एकदम अर्धकदको शालिग राखेको मैले देखेँ। बेसबाडेन भन्ने ठाउँ जर्मनीको, त्यहाँ चाहिँ रेगुलर त्यसको भिजिटर रहेछन् उनी र त्यहाँ जाँदा रहेछन् र सबै सर्वस्व सिद्ध्याएर फर्कँदा रहेछन्। अनि मलाई के लाग्यो भने नि ओहो एउटा महान जुवाडे राजा चाहिँ युधिष्ठिर थिए, सत्यवादी राजा युधिष्ठिर भन्छौँ, युधिष्ठिर पछि चाहिँ नि यति ठुलो सम्मान पाउने चाहिँ नि दस्ताएफ्स्की हुन् कि जस्तो मलाई लाग्यो, होइन?
अहिले एनआरएन को जुन अवस्था छ, त्यो जुन स्पिरिट यहाँहरूको थियो, जुन सोचका साथ आउनुभएको थियो, त्यसलाई एचिभ गर्ने हिसाबले यसलाई अगाडि बढाउने सम्भावना कतिको देख्नु भएको छ?
पार्टीको पोलिटिक्सहरू घुसेर, होइन, अनि त्यो चाहिँ नि अहिले चाहिँ नि अनफर्चुनेटली त्यो जुन उद्देश्य थियो त्यो उद्देश्यबाट चाहिँ नि विचलित भएको अवस्था म देख्छु, होइन?
अब यसको औचित्य चाहिँ अब सकियो भन्न सक्ने स्थिति छ।
होइन, औचित्य त झन् कसरी सकियो भन्न सकिला र त्यो पिटर थेलले चाहिँ नि के भनेको छ भने नि एउटामा लगानी गरेर सफल भएन भनेदेखि लगानी गर्न बन्द गर्न चाहिँ हुँदैन। अनि त्यहाँ भनेको छ क्या स्प्रे एन्ड प्रे, क्या छर रे अलिअलि पैसा अनि प्रार्थना गर यो मेरो पैसा नडुबोस् भनेर चाहिँ भन्ने।
समयसँगै अघि बढ्दै नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क।